नमस्ते, welcome back to my YouTube channel. I hope तपाईँहरू सन्चै नै आरामै हुनुहुन्छ होला। पानी पर्दा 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 बल्ल बल्ल बिसाइरह होइन, अलिअलि घाम पनि लाउन लागिरह। तर माथि भने हेर्नु न, कौडे लेकमा कुहिरो सरर माथितिर चढिरह यस्तो टाइपले होइन। हेर्नु न, पानी भर्खर भर्खर बिसाएर आँगनभरि पानी छ, पात पटिङ्गरहरू सब झारिदिएर होइन। तर हेर्नु न, फुलहरू पनि कति दामी छ क्या, सर लाएर फुलिरह गजबले। मौसम भने यस्तो मक्खन भइरहेछ नि गाउँमा भने, मासतिर लेकमा भने यस्तो न यस्तो छ, हुस्सु बसेर केही देखिरहेको छैन होइन। गाउँमा भने छ्याक्क छ क्या। फेरि हेर्नु न, म यहाँ चढेर देखाउँछु हजुरहरूलाई टक्क लाएर। ल, ड्रोन छैन, हातैको ड्रोन सर्ट भयो भने हेर्नु होला होइन गाइस। यता साइड फेरि पुरा पानी आउन लागे जस्तो भइरह होइन। जाडो छ, यस्तो जाडो छ कि होइन। तपाईँहरूकोतिर कस्तो छ होइन, मलाई थाहा भएन। तपाईँहरूतिर गर्मी छ, जाडो छ। हाम्रोतिर भने जाडोले यस्तो लगाएर बस्नुपर्ने भइरह होइन। मेरो बाइकको चाहिँ हालत कस्तो भइरहेको छ हेर्नु न गाइस। अस्ति के अरे बाँसदारी फेर्न दिएको मोबिल, मोबिल चाहिँ चुहिरहेको छ कि, त्यहाँदेखि चाहिँ चुहिरह, त्यही मोबिल पनि यति भइरह होला जस्तो लाग्छ मलाई। चुइया चुइयै गरिरहेको थियो कि बिजिरह कि यस्तो भइरह हो। यो त ठिक छ होइन। हो, यसमा चाहिँ चुडी बिग्रेर रहेछ भित्रको, अनि राम्रोसँग हो यस्तो लाए पनि अलिअलि बस्ने रहेछ बस्नु त। यहाँ बिरालोले हेर्नु, त्यहाँ छ बिरालो। मेरो बाइकको कभर कस्तो गरिरहेको त्यो डाँकाले हेर्नु न, सब यो सब त्यसको करामत हो यो। यहाँ बस्यो, नङ्की खार्यो, बस्यो गरिरहन्छ होइन। के गर्ने, हाम्रो एमपीहरू पनि कहाँ गयो गयो। मम्मीहरू चाहिँ घाँस काट्न जाँदै हुनुहुन्छ उता बारीतिर, अनि म चाहिँ एक्लै घरमा पसल हेर्दै बसिरहेको छु। अनि आज भने हिजोसम्म थिए गेस्ट, हिजो साँझदेखि चाहिँ दह्रो पानी परेदेखि चाहिँ गेस्टहरू हुनुहुन्न। सो आज हिजो आउनेहरू त दह्रो भिजी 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 घर पुग्नुभयो होला सायद। हिजो दिउँसो आउनु हुने सबै मौसम खराब हुँदा पनि आउनु भएको थियो, तर भिजी भिजी जानुभयो। अब के गर्ने, मौसमले साथ नदिएपछि त्यस्तै हो। अहिले भने कुहिरो यस्तो लगाइरह। आज खरे सरे काम गर्नु काम छ, थोरै सामानहरू यताउति युज गर्नलाई, त्यता जानलाई के कस्तो हुन्छ, बाटो कस्तो छ देखाइराख्छु, देखाउँछु मैले होइन। हामी कति बेला हुन्छ, लगभग 2-3 बजीतिर झर्छु होला म। अहिले चाहिँ 12 बजिरह। अनि मम्मीहरू आएपछि चाहिँ मम्मीहरूसँग एउटा साथी लिएर जानु पर्ला, एउटा कोही भाइहरू खाली भए चाहिँ म भाइहरूलाई लिएर जान्छु। र टक्क लाएर अब चाहिँ थोरै घाम पनि लाउन लाउन लगाइरह। हेर्नु नि, यता छ लुकी लुकी लगाइरह। अङ्कलको गिटार ल्याएको छु मैले चाहिँ, दुर्गा अङ्कलको। अनि कतिको जानिन्छ होइन बजाउन नि, टक्क लगाएर यहाँ राखेको छु मैले, टक्क ट्युन मिलाएर राखेको अरे। अब कतिको सिकिन्छ होइन, म पनि अब सिक्नु पऱ्यो नि गिटार, हल्का गिटारिस्ट हुनु पऱ्यो कि म पनि अब गिटार बजाउने मान्छे भयो भने त। स्वर चाहिँ छैन मेरो होइन, फिटिक्कै छैन होइन स्वर अनि सुरसार गीत पनि आउँदैन मलाई, हावातालमा गीत आउने हो। बजाउन मात्र आए पनि साथीसँगै घुम्न जाँदा यताउति त होइन, अरूले गाइदिएकोमा मैले बजाउन त मिल्छ नि होइन। सुर त छैन त मेरो, स्वर पनि छैन, त्यही हो गाइस। सिकिरहेको छु मैले जे होस्, हल्का थोरै थोरै एक दुईवटा कर्ड चाहिँ जानिरहेको छु। कर्ड भन्दा नि एक दुईवटा स्टेप के, एक दुईवटा स्टेप, एक दुईवटा सङमा चाहिँ जानिरहेको छु थोरै थोरै। ओके ल, एकचोटि ट्रेनिङ हान्नुभयो,
चलो भाई, देखो अब मैं क्या करता हूँ।
हान्नु पऱ्यो। माइक यता छ घाँटीतिर, अब कतिको उखालिन्छ है अब बजाउन।
सरी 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 गाइस, मैले पनि सिक्या हो होइन, केही मिस्टेक भयो भने भनिदिनु होला होइन। मेरो पहिलो पहिलो उसै हो होइन। लौ जा, कता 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 जान्छ जान्छ के, कहिले जानिन्छ, कहिले कता लडबडिन्छ, कहिले कता लडबडिन्छ। यो हात भने अलि उसै बानी नै परेको छैन, त्यही भएर पनि होला गाइस होइन। गाह्रो नमान्नु होला, म चाहिँ सिकिरहेको छु होइन। अब सिक्दै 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 भोलि पर्सि भ्लगमै देख्नुहुन्छ होइन हजुरहरूले। अब त्यो त अब सिक्दै जाँदाखेरि चाहिँ कतिको जानिन्छ हेरौँ। अब भयो अब टक्क लगाएर गाइस होइन, हजुरहरूलाई मैले हाम्रो भलिबलको होम ग्राउन्ड देखाउँछु होइन। यस्तो छ अवस्था अहिले चाहिँ। प्रोग्राम न्यु इयरमा चाहिँ प्रोग्राममा अलि पेन्ट सेन्ट गरेर चाहिँ अलि झक्कास देखिरहेको थियो के अरे। अहिले भने यस्तो छ हेर्नु नि, पुरा चौरै चौर चौरै चौर भइरहेको होइन। पहिला पहिला होइन, आजभोलि गाउँमा मान्छेहरू छैन, युवाहरू छैन होइन। त्यही भएर चाहिँ पहिला पहिला कति मान्छेहरू हुन्थ्यो कि यहाँ हेर्ने मान्छेहरू यहाँसम्म हुन्थ्यो, यहाँ हुन्थे, बुढाहरू पनि सब हेर्न आइदिन्थे। अनि हामी भने यहाँ लगभग खेल्न पनि पालो आउँथेन कि, 3-4 टिम हुन्थ्यो। अनि खेल्न भने पालो नै कुर्नु पर्थ्यो, एक टिम दुई टिम चिट्टा खिचेर बल्ल उयो गर्नु पर्थ्यो। आजभोलि छैन, सुनसान। बाइकको चाहिँ मोबिल चुहिएछ कि चुहिएको छैन भनेर एकचोटि टेस्ट गर्छु होइन, बाटोमा निकालेर। बाटोमा ए के अरे मोबिल चुह्यो भने त अनि टाढा टाढा जानलाई पनि अलि झ्याउै हुन्छ नि त, अलि ढुक्क भएपछि चाहिँ अलि चिन्ता हुन्न नि त। टाढा टाढा गइयो भने फेरि इमर्जेन्सी कतै जानु पऱ्यो भने त झ्याउ हुन्छ नि त। खरे सराई जाँदाखेरि चाहिँ बनाउनु पर्छ यसलाई। मेरो ओल्ड फ्रेन्ड होइन, बाबाको गिफ्ट जस्तै हो यो चाहिँ। बाबा हामी माझ नभए पनि यो चाहिँ उहाँको चिनो हाम्रो लागि। यो चाहिँ हिरो। लगभग मैले यसलाई चाहिँ लगभग 7 वर्ष त जति त मैले ननस्टप चलाएँ होला। बुबा बितेको पनि 7 वर्ष भयो। 7 वर्ष बुबा बितेपछि चाहिँ मैले आफै चलाएको चलाइछु अझैसम्म। त्यति साह्रो चाहिँ दुःख देखाएन मेरो हिरोले होइन। यो चाहिँ यामाहा FZ V1 version 1 भन्छ यसलाई चाहिँ। बाइक चाहिँ मान्नै पर्छ है, यति बुढो भएर पनि लगभग दिइरहेछ मलाई। ओके, बाइक पनि निकालिसकेँ। मेरो हिरोको लुक्स हेर्नु न मेरो बाइकको टक्क लारी मकान छ। ए लक्की यता आइज ल, यता आइज। ए हेर्नु न, यता माथिसम्म आइपुग्छ कि हेर्नु न। Up up up, good boy. त्यसो कि सब जानेछ कि यसले फेरि। ल बस, ल बाबु, बस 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 भनेको। ओ हात दे ल बाबु, हात they. Good boy. अर्को दे, अर्को। गुड। यो फेरि हाम्रो ससुरालीबाट ल्याएको नि, यसलाई सानोमा ल्याएको, यत्रैमा ल्याएको चाहिँ यसलाई याद छ होला को जो कोहीलाई होइन। भिडियोमा पनि हालेको थिएँ पहिले, 1 वर्ष 1.5 वर्ष अगाडि चाहिँ। टक्क लगाएर यसको आवाज सुनौँ है त गाइज। ल यसको आवाज लगभग 7-8 वर्ष भयो मैले चलाएको। अनि यसको चाहिँ मैले तलबाट छेडिरहेको होइन, त्यति ओभर त पड्किन्न तर थोरै मिडियम टाइपले पड्किरहन्छ। तर त्यसको ढक्कन पनि बनाइरहेको छु नि त, त्यसलाई हाइवेमा जाँदा मामाहरूसँग बस्नु पऱ्यो नि होइन। टक्क लगाएर यसको आवाज सुन्नु होला है, साउन्ड बब्बाल हो क्या। ओ मा खतरा खतरा छ न गाइज।
तर माइक भने यहाँ छ होइन, माइक त झर्न लागिरहेको रहेछ यार। माइक यहाँ छ होइन, तर आवाज सुनिरहेको कि नै यसको टक्क लाएर। यसको फेरि पुरा बिरालोले सब कोटारेर यहाँ यसको मोबिल चुइएको छ कि नै यसो हेर्नु पऱ्यो नि त होइन गाइस। अलिअलि रसाइरहेको क्या त्यहाँदेखि यस्तो छ। यसलाई के गर्नु पर्ला गाइस होइन, इन्जिन ओइलै फाँक भएर इन्जिनै सिज भयो भने त खत्तम हुन्छ नि फेरि होइन। यस्तो भइरह होइन, चुहिएको चुही गरिरह यहाँबाट। के हामी भान्जेसँग, मैले चाहिँ साथी बोलाएको छु एक्लै जानलाई अलि जिङजिङतै भएर चाहिँ मैले भान्जेलाई बोलाइरहेको छु होइन, विष्णु भान्जेलाई। अब चाहिँ यहाँ फेरि एमपी रेडी अवस्थामा छ क्या हामीलाई पछि लाग्न भनेर। हाम्रो यता यसलाई चाहिँ खाना खुवाएर भुलाउनु पर्छ कि यता पछाडि बल्ल हामी लाग्नु पर्छ कि, नत्र त खरेसम्म पनि पुग्छ कि यो डाँका। ए तयार छ छैन, यता भान्जे छ रेडी, अनि यता हाम्रो ड्याड। ल अहिले भने मौसम खुलिरह। इलाङ आस्के चिउके छोया रम्याङ दुधके पाके। ल ओके, यहाँ रेडी अवस्थामा भइरहेको क्या, नत्र अहिले उहाँ पुगिसक्थ्यौँ यो डाँकाले गर्दा। ल हेर्नु भ्यू अघिसम्म कस्तो थियो। यता हाम्रो म्याम, हाम्रो म्याडम यस्तो छ। अब ऊ गयो पछि यसरी भुलाउनु पर्छ कि नत्र पछि लागेर हैरान हुन्छ कि यो। ल यो गोजामा हाल्ने त होला नि होइन। ओके अब भने हामी लाग्छौँ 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 लाग्छौँ। भान्जेले बाइक पड्काउँदै हिँड्दैछ। ल हामी भने अब सिधै अफरोड यात्रा, हाम्रो गाउँको बाटो के कस्तो छ हेर्न पर्यो। अब हिजोको पानीले कतिको तहस नहस पारिरहेछ होइन। अरूले चलाएको बाइकमा बस्न त मजा आउँछ कि मजा बेग्लै। ब्रेक त झ्याप्पु झ्याप्पु हो क्या चिप्लेलाई। फु हाल्नु पऱ्यो, बढी नै गुलियो भयो क्या। त्यो छ अफरोड छ, एउटा खुट्टा तल पारेर वाइँ वाइँ पार, वाइँ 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 क्लच छोड न अलि बटार बटार। यहाँ फेरि हिलाम्मे छ क्या, पाखो भइरहेको रहेछ हाम्रो भान्जे, पाखो भइसक्यो है त। ल ठिक छ, मेरो हेलमेटमा कतिको सुवा छ गाइस हाम्रो भान्जेलाई। ल हाम्रो स्कुल केटाकेटी बाहिरै रहेछन्। ए ठिकै राख केटाहरू। मोनिया दाइ भन्छ त यार मलाई त यार, मगर भाषामा फेरि मोनिया भन्छ क्या मलाई यार। बाटो बाटो पुरै पानी जम्या रहेछ। आजको पानीले, आज रातिको पानीले खोला पनि बढाएर रहेछ क्या। खोला त सुक्खाराम नै रहेछ यार, केही छैन तलतिर यार। ओके अब भने अफरोड यात्रा सुरु भइसक्यो हाम्रो भान्जीको साथमा। अस्तिको हाम्रो ल बा इलेक्ट्रिक भ्यान आइरहेको त हाम्रो गाउँमा यार। इलेक्ट्रिक गाडी हेर्नु न गाइस, यो स्योर कौडेलेक जान आउनु भयो होला। यहाँ साइडमा रोक न, तिमीलाई त्यहाँ अप्ठ्यारो हुन्छ नि। ल ठिक छ, इलेक्ट्रिक भ्यान हो जस्तो लाग्छ, यो इलेक्ट्रिक होइन र मान्छे। ल हेर्नु त ल गाइस, ल कौडेलेकमा पनि इलेक्ट्रिक आउनु लाग्यो भनेपछि ल यो इभी जस्तो लाग्छ, इभी है यार। ए हाम्रो केटाहरू रहेछ त, ए मनहरू रहेछ, हाम्रै केटाहरूलाई ल्याएको रहेछ क्या इबीले। केटाहरू यार पुरा इबीमा भइरहेछ त यार आजभोलि त यार लाउरेहरू। को होला भनेको त हाम्रै गाउँको केटाहरूको पो रहेछ यार। पुरा जागिरमा गएर आएको केटाहरू त पुरा इलेक्ट्रिक कारमा आउँछ नि त यार। ल हेर्नु न त्यो, ल ए ल केटाहरू सब आएको रहेछ त। तिमीहरू पनि हो? खोइ त अरू यति छ ए तलतिर जाने हो, काम छ अलिअलि। खोइ को को हो त? खोइ उस आउनु भएन पुसाइ सबै हो। ए जबरजस्ती ल ल ओके, सब केटाहरू पनि जागिरबाट आइसके। हामी भने गाउँघरमै रमाइरहेछौँ यार, के गर्ने यार। ल टक्क लाएर माडीको भ्यू देख्न सक्नुहुन्छ, यस्तो छ अवस्था। उहाँहरू चाहिँ हाम्रो गाउँको केटाहरू र उहाँहरू चाहिँ हुम्ला चाहिँ काम गर्न जानुभएको थियो। अनि टक्क लाएर हिजो अस्तिदेखि प्लेनमा स्वाट्ट होला होइन नेपालगञ्जसम्म, अनि त्यहाँदेखि चाहिँ यता इबीमा होला क्या, जबरजस्ती भयो नि आइयो भनेको छन् के अरे। अब बाटोमा हेरेँ, बाटो हेर्दै जाउँ न कस्तो गरेको छ इबीले भन्थ्यो के अरे। बाटो त ध्वस्तै छ, अब त्यस्तोमा पनि आएको आएकै हो, आएकै भन्नुपर्छ, ड्राइभरलाई पनि मान्नै पर्छ। गुट टु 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 पड्किरहेको छ बाइक है। कत्रो ढुङ्गा थियो नि यार पहिला, के अरे ठुलो ढुङ्गा थियो बिचमा, अनि पुरा यहाँको वनको दाउराहरू निकालेर ढुङ्गालाई पोलेर पानी हालेर छेनाले हानेर हटौडाले हानेर फुटालेर बल्ल बल्ल बाटो निस्केको। यो बाटोमा हाम्रो गाउँलेहरूले कति दुःख गरे दुःख गरे क्या, त्यो हामीलाई मात्र थाहा छ। हामीले पनि कति खनियो खनियो त्यो सुरुमा आउने बेलामा के डोजरले पनि नखन्दा, पहिला त ट्र्याक्टर मान्छेले नै कुटो कोदालोले घन गरे हटौडा के के भन्छ कि यो मरहरूको बानी, त्यो जिब्रो लडबडिहाल्छ क्या यो मर कुरा बोल्ने बानी होइन। वर्ल्डलिङ्कको कर्मचारीलाई त मैले अन्टी भनिरहेको के, पैसा भ्याइए रहेछ हाम्रो, अब भोलिसम्म लास्ट रहेछ। अनि वर्ल्डलिङ्कको कर्मचारीले फोन गरेर म त अन्टी भनिरह यार। ओके, हाम्रो स्कुल, हाम्रो छिमेकी स्कुल होइन, यहाँ चाहिँ विद्यार्थी सरहरू चाहिँ टक्क मक्खन टाइपले यहाँ चाहिँ विद्यार्थी र सरहरू चाहिँ पुरा भलिबल खेल्दै हुनुहुँदो रहेछ यहाँ। ल हाम्रो केटाहरू त होला नि गाउँको। हाफ टाइममा टाइम पास गर्नुभएको विद्यार्थी सर यस्तै गर्नुपर्छ कि विद्यार्थी सरहरू चाहिँ घुलमिल भएपछि चाहिँ सरहरूसँग चाहिँ बोल्न यताउति डराउने यताउति चाहिँ हुँदैन कि। हाम्रो पालामा त सरहरू त धोबी हान्थे त, हाम्रो पालामा त सरहरू त यहाँबाट जगल्टा उखल्दिने, यो टुप्पी उखल्दिने त्यस्तो हुन्थ्यो क्या। आएर सिगारकोट गाउँबाट छिरिन्छ आज, धेरै भएको थियो यार यता नआएको पनि यार। ल ल सिगारकोट गाउँ देख्न सक्नुहुन्छ, टक्क लगाएर मक्खन टाइपले अलि पिच गरेको छ कि यो बाटो चाहिँ सजिलो छ अलि, उताबाट फेरि हिलो हिलो छ नि त, त्यही भएर चाहिँ भान्जीलाई यताबाट लग भनेर। यहाँ दसैँमा चाहिँ झरो रमाइलो हुन्छ क्या, दसैँमा त भक्कु रमाइलो हुन्छ। यहाँ चाहिँ दसैँमा हामी सधैँ गाडीमा बाइकमा केटाहरू जम्मा भएर सधैँ आउने रमाइलो गर्ने ठाउँ भनेको यही। असम चाहिँ गाउँमै गर्ने होला सायद, असम त मान्छेहरू पनि भक्कु हुन्छ होइन, धेरै बाहिरबाट आउने केटाहरू धेरै छन् असम चाहिँ। असम चाहिँ गाउँमै होला रमाइलो। हेर्नु नि कौडे लेक पनि कति दामी देखिरहेछ, घाम भने लागेन, शीतल छ शीतल। एकछिन उता पर अगाडि घुम्तीमा रोक्छौँ, त्यहाँबाट चाहिँ हाम्रो माडी फाँट चाहिँ यस्तो मक्खन देखिन्छ नि, यस्तो राम्रो देखिन्छ नि। त्यहाँबाट एक दुईवटा फोटो खिचेर फेसबुकमै पोस्ट गर्ने त होला नि यार। एक दुईवटा सिनेमेटिक भिडियो पनि बनाउँछु। र यहाँ यस्तो छ बाटो, सुस्ती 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 जयो गयो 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 गयो। ओके हेर्नु न गाइस, ल यहाँबाट चाहिँ दामी देखिन्छ। त भान्जी बाइक राख्दैछ, हेलमेट त खतरा देखिरहेको छ त। ल अनुहार केही देखाएको थिएन, ल अब चाहिँ देख्नुभयो होला गाइस। ल यस्तो छ मौसम, हेर्नु न भ्यू कस्तो छ होइन। यहाँ चाहिँ यो डाँडा अनि यता अनि यो साइड अनि हो यो एरिया चाहिँ टक्क लगाएर एउटा रिसोर्ट चाहिँ बब्बाल चल्थ्यो होला क्या। एउटा त छ के भन्छ माडी भ्यू रिसोर्ट हो कि के भन्ने छ त्यो बर्तुङ अलिमुनि। ओके गाइस, भ्यू हेर्नु भइसक्यो होला। अब भने हामी लाग्छौँ। यति तेलले पनि पुग्छ कि ओह्रालोमा त, हाम्रो बाटो त पुरै टोटल्ली ओह्रालो छ नि फेरि, त्यही भएर खरे गएर 1-2 लिटर भरिन्छ। अनि उयो मिल्छ भने हामी बाइक छिटो बन्यो भने हामी सिलङकोट पुग्छौँ। हामी कतिको के रहेछ यसो हामी पनि जाऊँ न। कति मान्छेहरू जान्छ हाम्रो ठाउँमा मात्र, कति मान्छेहरू घुम्न आउँछन्, अरूको ठाउँमा पनि हेर्न जाऊँ न होइन हामी। अब गर्मी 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 महसुस भइरह। माथितिर जाडो छ, तलतिर आउँदा फेरि ज्याकेट ल्याउनु भएन, लाज लाग्छ होइन। तलतिर भने गर्मी छ, माथितिर ज्याकेट खोज्नै पर्दैन, के गर्नु, यस्तै छ अवस्था। अनि यता चटपट खान लाउँदैछौँ गाडी बिचमा, माठागढी गेट अगाडि। खरेतिर कति बेला हो साझ? आइसक्रिम दुई ठाउँ अनि उस के अरे चटपटे कति कतिको बन्छ? 30देखि 1000सम्म? 50को बनाइदिनु रे, टक्क पिरो पिरो बनाउने, छेरपाट नरहेको त्यही हो।
कस्तो भयो उहाँ भाइलाई जिपवालालाई?
त्यस्तै हुनुहुन्छ। ल ओए स्पाइसी आइसक्रिम होइन, म दिवसमा स्पाइसी आइसक्रिम मागेको होइन र हजुरलाई। अलि अलि ठेल्नु भित्रभित्र। ओके धन्यवाद। त्यो बनाउनु है। ल्याम्म ल्याम्म। ओके चटपटे पनि खाएर भ्याइयो। अब भने पानी सानी खाएर निस्किनु पर्ला। अब बास्टारी ग्यारेजमा बोल्छौँ एकछिन अनि सिधै माथि। अङ्कल यता आएको 6 वर्ष भयो, त्यत्रो भइसक्यो र। मैले त 3-4 वर्ष भयो है देखेको। ए कोरोना होइन, अब यतै बुढो हुने यतै मर्ने हो के हो? ल ठिक छ, धन्दा राम्रै चलिरहेको छ के अरे होइन। ल यता भने हाम्रो भान्जे पानी लिन जाँदैछ। चटनी खाएर अब लागिन्छ। डराउने पुरानो घर छ, एक्लै बस्नुहुन्थ्यो क्या? डराउने गरेको उता पुरानो घरमा बस्नुहुन्थ्यो। अनि छोराछोरी कतिवटा हो र हजुरको? कतिजना? बाबा 5जना। लहरिया रहेछ अङ्कल। ल अब जानु पर्ला यार। खरे भेटियो भने अहिले आइसक्रिम खाएर चढ्ने हो, त्यतै हो जाने होला किन होइन।
खाएको छु, पियाएको छु, पढाएको छु।
जग्गा जमिन पनि होला नि टन्नै।
ठिकै ठिकै छ।
रौतहट। रौतहटको मान्छे पाल्पामा बिजनेस गर्न छिरेको हजुर।
जान्छु, नजाने त कहाँ सुख छ र होइन।
ल ठिक छ ल, हस् ओके। उहाँसँग चाहिँ पहिलेदेखि चिनजान, 3-4 वर्षदेखि।
Nature's hand. Each echoing step on
okay, टक्क लगाएर हामी चाहिँ बास्तारी ग्यारेजमा भुल्यौँ अनि हामी चाहिँ सिलङकोट जान लाउँदैछौँ, आडी बिचमा आउँदैछौँ। तर यहाँबाट पनि मक्खन दामी भ्यू देखिने रहेछ यहाँ। हेर्नु है गाइस, यो चाहिँ माडीफाट अनि यता भने तानसेन, दामी देखिरहेछ यहाँ। ल यहाँबाट चाहिँ बाटो कताबाट हो मलाई पनि थाहा छैन, फर्स्ट टाइम हो। जता जता उकालो लाग्छ त्यतै त्यतै लाग्ने त होला नि यहाँ, अब बाटै थाहा छैन।
Me your tune, caught in the rhythm, the stars and the moon.
Finally सिलङकोट आइयो। भान्जी अगाडि माथि फलाम चाहिँ बबाल धेरै लागेको छ कि किन फलामै फलाम फलामै फलाम छ त। भ्यू देख्न सक्नुहुन्छ। हामी सिलङकोट पनि घुमियो। यहाँको यो यसलाई के भन्छ, यसलाई के भन्छ, भ्यू टावर यहाँ त के भन्ने यसलाई। ल यहाँ पनि आइपुग्यो। एकदमै टिकटकमा देखिराखेको थिएँ होइन। सो हाम्रो कौडेले भने यता छ होइन, पाल्पाको मोस्ट सबभन्दा अग्लो डाँडा होइन यो चाहिँ। यहाँ चाहिँ अब बर्खायाम सकिएपछि चाहिँ लेकाली फुलहरू पनि फुल्छ त्यहाँ, त्यहाँ पनि आइदिनु होला। र यो चाहिँ भर्खरै भाइरल भइरहेको डेस्टिनेसन चाहिँ हाम्रो पाल्पा बजारबाट नजिकैको यो मदन पोखरामा चाहिँ